नमस्कार, समय सन्दर्भ कार्यक्रमबाट यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म मुकुन्द भण्डारी। प्रविधिमा मलाई साथ दिँदै हुनुहुन्छ मित्र उत्तम पाण्डेले। समसामयिक विषयवस्तुमा केन्द्रित रहेर प्रत्यक्ष रूपमा संवाद गरिने यस कार्यक्रममा हामी सरकारको 100 दिन कसरी बिते, 100 दिनको कामकाजको समीक्षा, त्यसैगरी यो अवधिमा भएका महत्वपूर्ण निर्णयहरू, बजेटको सम्बन्धमा आइरहेका क्रिया प्रतिक्रिया तथा सत्ता सहकारी दलहरू बीचको सम्बन्ध लगायत अन्य विपक्षी दलहरूसँग कसरी सहकार्य गरिरहेको छ सरकार र सरकारमा रहेका दलहरूले भन्ने विषयमा कुराकानी गर्दैछौं। यस विषयमा कुराकानी गर्न अहिले हामीसँग हुनुहुन्छ राष्‍ट्रिय सभामा नेकपा माओवादी केन्द्रको तर्फबाट प्रमुख सचेतक समेत रहनुभएका माननीय गोपी अछामीज्यू। माननीय, स्वागत छ कार्यक्रममा।
धन्यवाद छ मुकुन्दजी।
हजुर, मैले कुराकानीको सुरुवात अब सरकारले 100 दिन पनि पूरा गरिसकेको अवस्था छ। पछिल्लो समय जुन प्रधानमन्त्रीज्यूले चाहिँ विश्वासको मत लिइसकेपछि को अवधिको कुरालाई मैले जोड्दाखेरि यी 100 दिनका अवधिका कामहरूलाई कसरी समीक्षा गरेको छ पार्टीले?
यस्तो छ, अब हिजो एउटा परिस्थिति थियो, हामी नेपाली कंग्रेससँग सत्ता गठबन्धन गरेर सरकारको चाहिँ नेतृत्व हामीले गरेका थियौं र अगाडि बढिराखेको थियो। पछि परिस्थिति बदलियो र नेपाल कम्युनिस्ट पार्टी एमाले लगायतका अरू राजनीतिक पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, नेकपा एस लगायतका राजनीतिक पार्टीहरूसँग सत्ता गठबन्धन नयाँ खालको चाहिँ भयो र त्यो समीकरणको रूपमा अगाडि बढ्यो। अगाडि बढिसकेपछि चाहिँ विशेष गरेर चाहिँ सुशासनको क्षेत्रमा, सामाजिक न्यायको क्षेत्रमा र चाहिँ आर्थिक विकासको क्षेत्रमा हामीले प्रभावकारी ढंगले चाहिँ हस्तक्षेप गर्नुपर्छ र कामलाई अगाडि बढाउनुपर्छ भन्ने सरकारको चाहिँ मुख्य ध्येय र स्पिरिट यो हो। अब यस अन्तर्गत चाहिँ बीचमा नीति कार्यक्रम राष्ट्रपतिले चाहिँ पेश गर्नुभयो संसदमा। राष्ट्रपतिले पेश गरेको नीति कार्यक्रममा हामीले छलफल गर्न पाएनौं। नेपाली कंग्रेसको साथीहरूले जो अपोजिसनको मुख्य रोलमा हुनुहुन्छ उहाँहरूले चाहिँ नीति कार्यक्रमको बीचमा सदन अवरुद्ध गरेको कारणले गर्दाखेरि चाहिँ त्यो बारे हामीले जसरी छलफल गर्ने, जनताको चाहिँ बीचमा नीति कार्यक्रमको बारेमा चाहिँ सबै राजनीतिक पार्टीबाट प्रतिनिधित्व गर्ने मान्य सांसदहरूले आफ्नो धारणा राख्ने एउटा कुरा। दोस्रो कुरा चाहिँ नेपाल सरकारलाई चाहिँ बजेट निर्माणको लागि सुझाव दिएर चाहिँ अलिकति वातावरण बनाउनुपर्छ भन्ने खालको चाहिँ सोच थियो, तर त्यो सोच चाहिँ हामीले पूरा गर्न सकेनौं।
हजुर,
पछि फेरि बजेट प्रस्तुत गर्ने नै दिन नेपाली कंग्रेस लगायतका अपोजिसनका पोलिटिकल पार्टीहरूसँग चाहिँ एउटा समझदारी बनिसकेपछि बजेट आयो। बजेट आइसकेपछि अहिले सदनमा बजेटको बारेमा पनि धारणा राख्ने क्रम सकिएर अहिले चाहिँ मन्त्रालयले विनियोजन गरेको चाहिँ बजेट शीर्षकमा छलफल प्रतिनिधि सभा चलिराखेको छ र राष्ट्रिय सभा चाहिँ अहिले स्थगन भएको स्थिति छ। त्यो चाहिँ प्रतिनिधि सभाबाट पास भएर आइसकेपछि अनि राष्ट्रिय सभामा सुरु हुन्छ। त्यो चाहिँ लगभग 8-9 गतेबाट चाहिँ यता राष्ट्रिय सभामा छलफल, बहस, सुझाव र धारणा राख्ने क्रम चाहिँ अगाडि बढ्छ। एवं रीतले यही ढंगले चाहिँ सरकारले र चाहिँ सदनले गतिविधिलाई चाहिँ अगाडि बढाइराखेको छ।
त्यस्ता केही निर्णयहरूका कुराहरू छ नि जुन जनजीविकासँग जोडिएका कुराहरू, सवालहरू त्यस्ता पनि केही गरेको छ कि देखिने किसिमका अथवा बजेटमै आएका कुराहरू पनि हुन सक्छन्?
अहिले बजेट चाहिँ विशेष गरेर चाहिँ यो उत्पादन, उत्पादकत्व वृद्धि गर्ने र चाहिँ रोजगारी सृष्टि गर्ने कुरालाई लक्षित गरेर चाहिँ यो बजेट प्रस्तुत गरिएको छ। विशेष गरेर चाहिँ कृषि क्षेत्र हाम्रो चाहिँ अर्थतन्त्रको चाहिँ मूल आधार भनेको चाहिँ कृषि हो। त्यसपछि पर्यटन, ऊर्जा, उद्योग अनि IT क्षेत्र पनि अहिले हाम्रो चाहिँ नयाँ आर्थिक आधारको चाहिँ क्षेत्रको रूपमा चाहिँ आएको छ भन्ने कुरालाई संश्लेषित गरेर चाहिँ अहिले फोकस चाहिँ विशेष गरेर चाहिँ गरिब, मजदुर, किसान, कर्णाली, मधेस र महिला लक्षित बजेट आउनुपर्छ भन्ने सैद्धान्तिक रूपमा चाहिँ एउटा छलफल थियो र विशेष गरेर त्यसैलाई फोकस गरेर चाहिँ बजेट केन्द्रित गरिकन आएको हामीले अनुभूति गरेका छौँ। र एउटा हाम्रो देशको अर्थतन्त्रको अहिलेको लेटेस्ट स्थिति, यो 10 वर्षको जनयुद्ध, 19 दिनको जनआन्दोलन र राजनीतिक हिसाबले जुन ठूलो परिवर्तन भयो देशमा, यो परिवर्तन पछिको चाहिँ अबको बाटो भनेको देशको विकासको बाटो हो। त्यो विकासको बाटोमा जानको लागि कोभिडको कारणले एउटा, अर्को चाहिँ अन्तर्राष्ट्रिय चाहिँ जगतमा भएको युद्ध, विशेष गरी चाहिँ रुस युक्रेन युद्धको कारणले गर्दाखेरि चाहिँ अर्थतन्त्र अलिकति हाम्रो राष्ट्रिय रूपमा पनि अलिक कमजोर र खुम्चिएको स्थिति छ। यद्यपि फेरि अहिले सुधार उन्मुख भएको छ र फेरि जनतामा एउटा आशा र भरोसा जगाउने र निराशालाई चिर्ने भन्ने नीति कार्यक्रमको चाहिँ एउटा मूल नारा पनि थियो। त्यो नारा अन्तर्गत चाहिँ क्रमशः अहिले निजी क्षेत्रसँग चाहिँ काम गर्ने एउटा वातावरण बनाउँदै राज्यको तर्फबाट चाहिँ फेसिलिटेट गर्नुपर्ने कुरालाई पनि प्राथमिकता दिँदै अब राष्ट्रिय आय वृद्धि गर्ने, रोजगारी सिर्जना गर्ने र पुँजी निर्माण गरेर चाहिँ हामी फेरि अहिले यसले दिशानिर्देश गरेको कुरा चाहिँ के हो भने संविधान त हामी समाजवादतर्फ अगाडि बढ्छौँ भनिसकेपछि फेरि बजेट नीति कार्यक्रमले त्यतातिर नै निर्देशित गर्नुपर्छ। त्यो ढङ्गको निर्देशित गर्ने खालको चाहिँ एउटा वातावरण बन्न बजेट आएको छ अहिले।
हजुर, यहाँहरूले भन्ने जस्तै, यहाँहरूको पार्टीका नेताहरूले दावी गरे जस्तै, सरकारका मन्त्रीहरूले दावी गरे जस्तै अहिलेको बजेट समाजवाद उन्मुख छ अथवा चाहिँ जनजीविका सवालमा पछाडि परेका वर्गहरू, पछाडि पारिएका वर्गहरूलाई समेट्ने किसिमको, उहाँलाई प्रतिनिधित्व, उहाँलाई चाहिँ सुविधा दिने किसिमको बजेट आएको यहाँले दावी गरिरहँदाखेरि सत्ता सहकारीमा भएका दलहरू बीचमा पनि असन्तुष्टि देखियो नि त। यहाँहरू बीचमै छलफल नभए हो कि किन प्रतिक्रियाहरू यस्ता आउँछन् बाहिर?
त्यो चाहिँ अब हुन त फेरि के भयो भने यो बजेटको सेसन र बजेटको तयारीको अवधिमा राजनीतिक घटनाक्रम र परिस्थिति चाहिँ कस्तो भयो भने त्यता फोकस गर्ने खालको भएन कि।
हजुर
एकातिर प्रतिपक्षी साथीहरूले चाहिँ सदन अवरोध गरिराखेका छन्। अब उनीहरूको चाहिँ के थियो भने संसदबाट चाहिँ बजेट ल्याउन नदिने भन्ने हिसाबले चाहिँ सदन अवरोध गरिराखेको स्थिति एउटा, फेरि लिडरसिपको ध्यान चाहिँ त्यता डाइभर्ट भयो के। अब राजनीति हिसाबले चाहिँ आएका इस्युहरूलाई कसरी व्यवस्थापन गर्ने भन्नेतिर चाहिँ लिडरसिपको चाहिँ ध्यान त्यता केन्द्रित हुँदा थोरै छलफल अन्तर्क्रिया गर्नुपर्ने कुरामा नपुगेको चाहिँ हुन सक्छ, मलाई त्यस्तो लाग्छ हैन।
हजुर
तर फेरि चाहिँ सबै सत्ता गठबन्धन मात्रै होइन, अर्थमन्त्रीज्यूले र प्रधानमन्त्रीज्यूले अहिले नयाँ एउटा काम के गर्नुभयो भने पोजिसन अपोजिसन, राष्ट्रिय सभा प्रतिनिधि सभा समानुपातिक प्रत्यक्ष सबै मान्यहरूको चाहिँ सिफारिस गरिएका 5 करोडसम्मको चाहिँ विकास आयोजनाहरूमा चाहिँ बजेट विनियोजन गर्ने भनेर चाहिँ त्यो एउटा नयाँ काम पनि त गर्नुभएको छ। त्यसो गर्दाखेरि चाहिँ उहाँले भने जस्तो चाहिँ ठ्याक्कै छलफल नभएको, असन्तुलितै भएको, एकातिर बायस भएर आएको भन्ने कुरा चाहिँ त्यति सान्दर्भिक होइन जस्तो मलाई लाग्छ होइन। यो घटनाक्रम सबै हेर्दाखेरि चाहिँ अब फेरि बजेटको स्थिति हेर्दाखेरि चाहिँ अब सबैतिर चाहिँ समन्वय गर्ने भन्दा भन्दै पनि कतिपय ठाउँमा चाहिँ बजेट
हजुर, भन्नाले यहाँहरू सत्ता पक्षको हुनुहुन्छ, त्यो पनि प्रधानमन्त्रीको पार्टीको, अर्थमन्त्रीको पार्टीको बजेटको बचाउ गर्नेतर्फ पनि लागिराख्नु भएको छ।
होइन, बचाउ गर्ने मात्रै कुरा पनि होइन।
हजुर
त्यसमा अब अलिकति नपुगेको हुन सक्छ किन
हजुर, यहाँनिर मान्यजी, मैले यहाँले भनेकै कुरा मैले जोड्न खोजेँ।
जन अपेक्षा र माग अलि धेरै छ होइन।
हजुर हजुर हजुर
अब बजेटको स्थिति अलिकति चाहिँ देशको स्थिति बजेटको स्थिति कमजोर भएको कारणले गर्दाखेरि त्यो माग सम्पूर्ण रूपमा सम्बोधन नभएको कुरा हुन सक्छ भन्ने हामी अनुमान गर्न सक्छौँ। तर फेरि एकदम बायस भएर नै आयो त्यस्तो भन्ने चाहिँ होइन। फेरि यो फेरि गठबन्धनको भावनाले साझै हो।
हजुर
फेरि पछि मान्यजीहरूले पनि नेताजीहरूले पनि बोल्दाखेरि चाहिँ यो बजेट चाहिँ सन्तुलित छ, अहिले यसले वस्तुगत अवस्थालाई चाहिँ बुझेको छ र त्यो आधारमा टेकेर नै अगाडि बढेको छ भन्ने क्रिया प्रतिक्रिया त बाहिर पनि र सबै पोलिटिकल लिडरहरूले पनि भनिराख्नु भएको छ।
हजुर यो सत्ता सहकार्य गरिरहेका दलहरू बीचमा बजेटको विषयमा जो कुरा आइरहेछ नि, बाहिर यहाँले पनि सुन्नुभयो होइन, विभिन्न किसिमका फोरमहरू पनि आइरहेका छन्। यो अरू कुराहरू भन्दा पनि प्रत्यक्ष रूपमा भन्न नसकेर यो लडाकु व्यवस्थापनका कुराहरू छ नि माओवादीको, त्यसमा बजेट छुट्याएकोलाई असन्तुष्टिलाई चाहिँ प्रत्यक्ष रूपमा भन्न नसकेर यस्ता कुराहरू आउन् कि के लाग्छ यहाँलाई?
अब त्यसमा एक दुईटा कुरा छ।
हजुर
एउटा चाहिँ यो जनयुद्ध, जनआन्दोलन र सबै परिवर्तनकारी आन्दोलनमा आफ्नो भूमिका खेल्ने, चाहे त्यो राज्य पक्षको तर्फबाट होस् या विद्रोही पक्षको भूमिकामा होस् या जनसाधारण सबैले आफ्नो क्षेत्रमा चाहिँ यो परिवर्तनको लागि योगदान र भूमिका खेलेकै छन्।
हजुर
अब हामी शान्ति प्रक्रियालाई चाहिँ टुङ्ग्याउने टीआरसी विधेयक ल्याएर चाहिँ यसलाई पनि व्यवस्थापन गर्नुपर्छ भन्ने ठाउँमा पनि छँदैछौँ। त्यो सबैको कमन कुरा हो पोलिटिकल पार्टी र लिडरहरूको। अनि त्यहाँ भएका त्यो भूमिकामा रहेका घाइते अपाङ्गको चाहिँ व्यवस्थापनमा राज्यले पनि केही योगदान गर्नुपर्छ भन्ने हिसाबले चाहिँ त्यता लक्षित केही कार्यक्रमहरू छन्। अब त्यही लक्षित गरेर चाहिँ आयो होला जस्तो पनि मलाई लाग्दैन फेरि।
हजुर। सो यहाँले शान्ति प्रक्रियाका अझै कामहरू चाहिँ टुङ्ग्याउनु बाँकी छन्। यसको लागि सत्तामा भएका दल मात्र नभएर प्रतिपक्षको पनि महत्वपूर्ण भूमिका हुन्छ र सबै मिलेर नै यी कुराहरू टुङ्ग्याउनु पर्ने अवस्था छ। नमिलिकन टुङ्ग्याउन सकिने अवस्था पनि अहिले देखिँदैन।
हो,
तर जुन सत्ता पक्षले संसदमा व्यवहार देखायो त्यसले गर्दाखेरि पनि यी कुराहरू अलि जुन नेपालका राजनीतिक दलहरू बीचमा सहकार्यका कुराहरू थिए कि महत्वपूर्ण निर्णय हुँदाखेरि एक हुने अवस्था थियो, यसले गर्दाखेरि चाहिँ टाढा भएको हो कि भन्ने राजनीतिक वृत्तमा चर्चा पनि हुने गरेको छ नि। किनभने जुन संसदीय प्रणाली जसरी चल्नु पर्थ्यो एकलौटी हिसाबले पेलेर लग्यो भन्ने उहाँहरूको आरोप छ, प्रतिपक्षको आरोप छ।
होइन, पेलेर लगेको भए यो बजेट संसदबाट आउँदैन थियो। एउटा अर्को कुरा चाहिँ उहाँले भने माग त सम्बोधन पनि भयो नि त।
हजुर
त्यो चाँडो ढिलोको कुरा एउटा परिवेश परिस्थिति आवश्यकताले हुने कुरा भयो होइन। फेरि अब चाहिँ उहाँहरूले भनेको संसदीय छानबिन कमिटी बनिकन त्यो कमिटीले आफ्नो चाहिँ टीओआर बनाएर चाहिँ काम प्रोसेसमा अगाडि बढिराखेको छ, सुरु पनि भइराखेको छ। एउटा त्यो भयो। अब त्यसलाई पेलेको भन्न मिल्दैन होइन। अब कंग्रेसको साथीहरूले सदनमा जुन भूमिका खेल्नुभयो, एउटा डेमोक्रेटिक पोलिटिकल पार्टी होइन, जसले चाहिँ विगत लामो समयदेखि चाहिँ लोकतन्त्रको लागि लडिराखेको छ र हामी अहिले त्यही बाटोमा, लोकतन्त्रकै बाटोमा, प्रतिस्पर्धाकै बाटोमा एउटा सहकार्यकै बीचबाट चाहिँ अगाडि बढिराखेकै छौँ। अब त्यो परिस्थिति आउँदैन। एक अर्को कुरा चाहिँ फेरि यो शान्ति प्रक्रिया टुङ्ग्याउने भन्ने कुरा चाहिँ अहिले अपोजिसनको भूमिकामा रहेको नेपाली कंग्रेसको लागि पनि उत्तिकै आवश्यक छ होइन। हिजो चाहिँ सत्ता पक्षको नेतृत्व गरेर उहाँहरू लड्नुभयो, बेला बेलामा एउटा समय सन्दर्भमा त्यस्तो पनि भयो।
हजुर
विद्रोहीको भूमिकामा नेपाल कम्युनिस्ट पार्टी तत्कालीन माओवादी, अहिलेको चाहिँ माओवादी केन्द्र लड्यो होइन। अनि पुलिस सेना को एउटा स्थिति भयो, माओवादी विद्रोहीको एउटा स्थिति भयो र चाहिँ सरकारको लिडरसिप लिएर चाहिँ भूमिका खेलिराखेका राजनीतिक पार्टीहरूको एउटा कुरा भयो। तर हामीले त एउटा 12 बुँदे सहमति हुँदै, विस्तृत शान्ति सम्झौता हुँदै, नयाँ संविधान पनि जारी गरेर चाहिँ दुईचोटि आम इलेक्सन गरेर चाहिँ यो संविधान कार्यान्वयनको प्रक्रियामा अगाडि बढिराखेको बेलामा हामीले शान्ति प्रक्रियालाई चाहिँ टुङ्ग्याउन ढिला गर्यौं या यसलाई हामीले टुङ्ग्याएनौँ भने फेरि द्वन्द्वको बिउ चाहिँ रहिरहन्छ समाजमा, राष्ट्रमा, देशमा द्वन्द्वको बिउ रहिरहन्छ। त्यसले फेरि चाहिँ राष्ट्रलाई चाहिँ फाइदा गर्दैन र परिवर्तनकारी राजनीतिक पार्टीहरू जसले चाहिँ लोकतन्त्रको लागि लडेर राजतन्त्रलाई अन्त्य गरेर संघीय लोकतान्त्रिक गणतन्त्र स्थापित गरे, यो भूमिकामा रहेका पार्टीहरूलाई पनि त्यसले चाहिँ फाइदा गर्दैन र आम वर्ग, राष्ट्र र जनताको पनि हित नहुने भएको कारणले गर्दाखेरि यसलाई टुङ्ग्याएर हामी अबको चाहिँ बाटो भनेको चाहिँ समृद्ध नेपाल निर्माणको र सुखी नेपाली बनाउने बाटोतर्फ नै साझा धारणा बनाएर जानुपर्छ भन्ने कुरामा नै हो। अब यसमा चाहिँ फेरि अपोजिसनको भूमिकालाई हामीले मिनिमाइज गर्न मिल्दैन होइन।
हजुर
अब अहिले प्रतिपक्षको रोलमा समय सन्दर्भ, परिस्थिति, चुनावको चाहिँ परिणाम, यो सबै कारणले गर्दाखेरि चाहिँ अहिले नेपाली कंग्रेसको साथीहरू हुनुहुन्छ। नेपाली कंग्रेसको साथीहरू सहित हामी सत्ता समीकरणभित्र रहेका पार्टीहरूको बीचमा साझा समझदारी बनाएर नै त्यसलाई टुङ्गो लाउनुपर्छ। त्यो टुङ्गो लाउनुपर्छ भन्ने कुरामा नेपाली कंग्रेसको केही साथीहरूमा त आग्रह होला, तर फेरि मूल लिडरसिपको टिम जसले यसलाई पोलिटिकल्ली चाहिँ बुझिराखेको छ, त्यो टिम चाहिँ फेरि यो टुङ्ग्याउनुपर्छ भन्ने कुरा चाहिँ दुविधामा छ जस्तो मलाई लाग्दैन।
सम्माननीय प्रधानमन्त्रीज्यू निर्वाचनपछि प्रधानमन्त्रीमा नियुक्त हुँदै गर्दाखेरि, उहाँले निर्वाचित हुँदै गर्दाखेरि म प्रधानमन्त्री हुनुभन्दा पनि केही गर्ने रुचि छ, त्यो इच्छा शक्तिका साथ म प्रधानमन्त्री भएको छु र अब देशको लागि केही गर्छु भनेर भन्नुभएको थियो। तर पछिल्लो समय उहाँ आफै पनि जसरी इच्छा आकांक्षा राखेर प्रधानमन्त्री भएको थियो, जसरी काम गर्नु पर्थ्यो त्यसरी गर्न नसकेका कुराहरू कहिलेकाहीँ चाहिँ उहाँले पनि व्यक्त गर्नुहुन्छ। यो किन रहेछ यस्तो? देशको प्रमुख व्यक्तिले पनि गर्न नसक्नु कहाँनिर बाधा अड्चन हुने रहेछ, के रहेछ, के भन्नुहुन्छ?
यस्तो हो, अब माओवादीको लागि र स्वयं सम्मान्य प्रधानमन्त्री र पार्टी अध्यक्षको लागि यो चाहिँ अन्तिम अवसर जस्तो पनि हो।
हजुर।
उहाँ दुई कार्यकाल चाहिँ पहिला प्रधानमन्त्री बन्नुभयो। पहिलो अलिकति चुनौतीपूर्ण परिस्थिति पनि थियो र त्यो परिस्थितिले गर्दाखेरि चाहिँ हामीले सोचे अनुसार प्रधानमन्त्रीले, पार्टी अध्यक्षले सोचे अनुसार काम गर्ने त्यो बेला वातावरण बनेन। दोस्रो चोटिको भूमिका भनेको चाहिँ संविधान जारी गर्ने सहितको राजनीतिक पार्टीहरूलाई मिलाएर चाहिँ संविधान जारी गर्ने, भूकम्पले छेदविच्छेद भएको चाहिँ देशको स्थितिलाई चाहिँ सम्हाल्ने र राष्ट्रिय राजनीतिक पार्टीहरूको बीचमा चाहिँ साझा समझदारी गरेर चाहिँ अगाडि बढ्ने कुरामा लिडरसिपले लिएको पहल कदमी र संविधान जारी गर्न खेलेको चाहिँ रोल हेर्ने हो भनेदेखि त्यो कार्यकाल सफल जस्तै पनि भयो।
हजुर।
अब अहिलेको कार्यकाल भनेको चाहिँ फेरि एउटा त शान्ति प्रक्रियाका बाँकी कामलाई टुङ्ग्याउनु पर्ने छ। त्यो हिसाबले चाहिँ उहाँले जसरी सोचिराख्नु भएको हो, एक वर्ष भइकन पनि यता आउँदाखेरि चाहिँ अब त्यो प्रक्रिया अगाडि बढाउनलाई चाहिँ अझै पनि केही चुनौतीहरू हुँदाखेरि चाहिँ उहाँले जति छिटो गर्न खोजे हो त्यति भएन भन्ने एउटा। अर्को कुरा चाहिँ सुशासनको क्षेत्र, सामाजिक न्यायको क्षेत्र र आर्थिक विकासको क्षेत्रमा अलिकति कामलाई व्यवस्थित गर्ने कुरामा व्यवस्थित हुँदै पनि गएको छ। अहिले केही चाहिँ आशा र भरोसा र एउटा विश्वासको चाहिँ वातावरण बन्दै पनि गइराखेको छ। फेरि पर्याप्त किन भएन त भन्दाखेरि चाहिँ पोलिटिकल लिडरले सपना अलिकति चाहिँ ठूलो देखेको हो नि एक। अर्को कुरा चाहिँ उसँग जिम्मेवारी पनि ठूलो हो नि, तर फेरि परिस्थिति, नियम कानुनको कुरा, राज्य संरचना, कर्मचारी संयन्त्रको कुरा अनि चुनावको रिजल्टको कुरा, अब एउटा पार्टीको चाहिँ बहुमत नहुनु भनेको यो चाहिँ राजनीति हिसाबले चाहिँ स्थिरता नहुने।
हजुर।
यो स्थिरता नहुँदाखेरिको चाहिँ परिस्थितिमा के हुँदो रहेछ भने हामी आफूले सोचे अनुसार, माओवादीले सोचे अनुसार त्यो लाइनमा, त्यो विचारमा, त्यो दर्शनमा, त्यो सोचमा चाहिँ अगाडि बढ्न सक्ने स्थिति त भएन, हैन। हाम्रो त दर्शनै फरक हो, बाटै फरक हो, उद्देश्य नै फरक हो। तर फेरि हामी जसरी अहिले चाहिँ राजनीतिक पार्टीहरूसँग चाहिँ सहकार्य गरिराखेका छौँ, अब त्यहाँ विचार, दर्शन, लाइन, सोच अलिकति फरक पनि छ। ती कारणले पनि चाहिँ हामी जसरी सोचिराखेका छौँ त्यहाँ जान नसकेका कुरा चाहिँ सही हो, तर फेरि केही भएको छैन भन्ने कुरा होइन।
हजुर। जसै मानौ इन्द्र मैले जोडे, जसै हिजोको दिनमा एक किसिमको गठबन्धन थियो, त्यो गठबन्धनमा पनि सोचेको काम गर्न सकिएन भनेर फेरि नयाँ सहकारी भनेर यहाँहरूले चाहिँ नयाँ सहकारी गर्नुभएको छ र त्यो सहकारीमा पनि ससाना कुराहरू, ससाना निर्णयमा पनि सत्ता साझेदार दलको अन्य नेताहरूको बढी दबाव हुने, त्यसले गर्दाखेरि प्रधानमन्त्रीलाई गाह्रो भए हो कि?
अहिले
किनभने प्रधानमन्त्रीले भारत भ्रमणबाट फर्किँदाखेरि पनि राजदूत फिर्ता बोलाउने निर्णय चाहिँ अलिकति चाँडो भयो कि भन्ने प्रतिक्रिया पनि दिनुभएको थियो।
त्यो त अब सत्ता गठबन्धन बीचमा त छलफल भइकनै निर्णय भयो होला जस्तो लाग्छ मलाई।
अलिक बढी दबाव हो यहाँहरू? हजुर
यसको डिटेल त मलाई पनि थाहा छैन।
अब कुन सन्दर्भमा उहाँले अलि हतारिएर भयो कि भन्ने विषय चाहिँ अब भारतको चुनाव भएको, त्यहाँ चाहिँ भर्खर नयाँ सरकार बन्दै गरेको स्थिति, त्यो स्थितिको बीचमा तुरुन्तै अर्को पठाउनु पनि टाइम नमिल्ने, नभ्याउने, नसक्ने, अनि त्यसपछि चाहिँ भइराखेकालाई पनि जिम्मेवारीबाट चाहिँ मुक्त गरेको स्थिति, फिर्ता बोलाएको स्थिति हुँदाखेरि
त्यति मात्र होइन, प्रधानमन्त्रीको भारत भ्रमणभन्दा अगाडिको दिन अगाडि चाहिँ बोलाउने निर्णय भयो कि?
हो, बोलाउने निर्णय भइसकेपछि त्यो हतार भयो कि भन्ने कुरा उहाँले त्यही सन्दर्भमा राख्नुभएको होला। अब तर फेरि सत्ता गठबन्धनभित्र चाहिँ छलफल भएर नै त्यो विषय टुङ्गिएको हो भन्ने मेरो बुझाइ छ होइन।
हजुर
अब त्यो दबाब कस्तो थियो, दबाब प्रेसरको कुरा त मलाई पनि धेरै थाहा हुने कुरा भएन।
हजुर हजुर।
अब फेरि के छ भने सत्ता साझेदारी भने चाहिँ सबैको कुरा सुनेर, सबैको कुरा मानेर, सबैको चित्त बुझाएर अगाडि बढ्ने कुरा नै हो। एकल एउटै पार्टीको बहुमत भएको भए आफ्नो निर्णय, आफ्नो पार्टीको सोच अनुसार, आफ्नो पार्टीको सिद्धान्त नीति कार्यक्रम अनुसार जान सकिन्थ्यो। अब अहिले त्यसरी त जान सकिन्न, सबैलाई मिलाएर लानै पर्यो। त्यो बाध्यता पनि छ नि त लिडरसिपलाई त।
त्यति मात्र होइन, अहिले मन्त्रीमण्डल पुनर्गठनका कुरालाई लिएर पनि जसरी हुनुपर्थ्यो नि त्यो हुन सकेको छैन, किनभने नागरिक उड्डयन पार्टी र चाहिँ जनमतलाई पनि सरकारमा सहभागी गराउने भन्ने कुरा भएको छ, तर सत्ता साझेदार दलहरूले मन्त्री फिर्ता नबोलाइदिँदाखेरि गाह्रो भएको छ भन्छन्। कसरी अगाडि बढ्छ?
अब नागरिक उन्मुक्ति पार्टी र सीके राउत, अब जनमत पार्टीलाई पनि सत्ता गठबन्धनमा ल्याउनुपर्छ र प्रदेश तहदेखि नै सहकार्य गर्ने वातावरण बनाउनुपर्छ भन्ने कुरामा लिडरसिपको तहमा छलफल भइराखेको मैले बुझेको छु होइन।
हजुर, जनमत।
अब ढिलो चाँडो टुङ्गिएर जाला पनि। अब त्यसमा चाहिँ फेरि मन्त्री फिर्ता ल्याउने भन्ने कुरा चाहिँ यो बजेट पास भइसकेपछि, यो बजेट पास भएको छैन, अहिले बजेट छलफलमै अगाडि बढिराखेका कारणले गर्दाखेरि त्यो भयो भने मैले पीएमको थोरै कन्सर्न बुझ्दाखेरि चाहिँ अब बजेट पास भइसकेपछि केही मन्त्री साथीहरूलाई चाहिँ हेरफेर गरेर नयाँ टिम सरकारमा चाहिँ समावेश गर्ने भन्ने सोचमा चाहिँ प्रधानमन्त्री, गठबन्धन दलको चाहिँ नेता केपी ओली लगायतका पार्टीका लिडरहरूसँग चाहिँ एउटा खालको चाहिँ समझदारी भएको छ भन्ने मैले बुझेको छु।
हजुर हजुर। अहिलेको सत्ता सहकार्यलाई लिएर कति टिक्छ भन्ने किसिमको टीका टिप्पणी पनि हुने गरेका छन्। यहाँ चाहिँ नेकपा माओवादी केन्द्रको नेता मात्र नभएर राष्ट्रिय सभामा प्रमुख सचेतक पनि हुनुहुन्छ।
हजुर,
सरकारको भविष्य के छ?
यसो छ। अब यो सत्ता समीकरणमा छोटो छोटो समयमा आइराख्ने बदलावले चाहिँ के हुने रहेछ भने आम जनतामा चाहिँ ठूलो निराशा हुने, एउटा डेलिभरी गर्न नसक्ने सरकारले होइन, उसको चाहिँ राज्य मेसिनरी भने चाहिँ सरकारको विचार नीति कार्यक्रमलाई डेलिभर गर्ने चिज भने त साधन भने चाहिँ कर्मचारी संयन्त्र हो।
हजुर
त्यो कर्मचारी संयन्त्र पनि कन्फ्युजनमा हुने होइन, त्यसले चाहिँ डेलिभर नगर्ने, गर्न नसक्ने एउटा।
हजुर
दोस्रो कुरा चाहिँ पोलिटिकल पार्टी र यो बदलिएको परिस्थिति र यो सिस्टमप्रति पनि फेरि प्रश्न चाहिँ जन्मिने भएको कारणले गर्दाखेरि चाहिँ अब एउटा कुरा त्यो सिचुएसन छैन, किनभने लिडरहरूले अहिले जुन नयाँ समीकरण बनाइराखेका छन् त्यो चाहिँ सोची विचारी नै गरेको हो।
हजुर
यसलाई लङ टर्म लानुपर्छ, विशेष गरेर 5 वर्ष, त्यसपछि 5 वर्षपछि पनि चुनावमा सहकार्य हुँदै पार्टी एकतासम्म, कम्युनिस्ट पार्टीहरूको चाहिँ एकतासम्म लानुपर्छ भन्ने स्ट्राटेजी अन्तर्गत भएको छ भन्ने मेरो बुझाइ छ।
हजुर
लिडरसिपसँग छलफल हुँदा उहाँहरूको चाहिँ धारणाहरू बुझ्दाखेरि पनि मैले त्यही बुझिराखेको छु। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो परिस्थिति नआउला, यो चाहिँ निरन्तर 5 वर्षसम्म यो समीकरण, यो गठबन्धन र यो सरकार लिडरसिपको हेरफेर सहित एउटा समझदारी जे कायम गरेको, जे समझदारी भएको छ त्यसलाई चाहिँ पालना गर्दै अगाडि बढ्छ भन्ने मलाई चाहिँ त्यो विश्वास छ।
हजुर।
त्यो खालको स्थिति छैन अहिले।
यी त भए केन्द्रमा भएका राजनीतिक समीकरणका कुराहरू, बजेटका अथवा नीति कार्यक्रमका कुराहरू। प्रदेशको नीति कार्यक्रम बजेट पनि आउँदैछ होइन। अहिलेको अवस्थामा जुन परिकल्पना गरेर संघीयताको विकास गरिएको थियो, संघीय संरचना बनाइएको थियो, तीन तहको सरकार बनाइएको थियो, त्यो अनुसार अगाडि बढ्न सकेनन्, केन्द्रको प्रभाव प्रदेशमा पर्यो भन्ने कुराहरू पनि चाहिँ देखिन्छ पनि। अब यहाँ चाहिँ संघीयताको पक्षमा लडेको पार्टीको नेता पनि हुनुहुन्छ।
हजुर,
नीति कार्यक्रम बजेट आउँदै गर्दाखेरि हिजोसम्म जे भए भए आगामी दिनमा कसरी अगाडि बढ्नु पर्ला?
अहिले अब थोरै बजेटले चाहिँ कता फोकस गरेको छ भने संघीयतालाई सबलीकरण गर्ने, मजबुतीकरण गर्ने र त्यसको कार्यान्वयनलाई प्रभावकारी बनाउने भन्ने कुरामा फोकसै गरेर, जस्तै 7वटा प्रदेशको आफ्नो विशेषता छ भनेर चाहिँ कोशी उद्योगमा, मधेस कृषिमा, बागमती चाहिँ आइटीमा, गण्डकी पर्यटनमा, लुम्बिनी चाहिँ साना तथा मझौला उद्योगमा, कर्णाली के अरे जडीबुटीमा, सुदूरपश्चिम चाहिँ धार्मिक पर्यटक प्रवर्धन गर्नेमा भनेर आफ्नो विशेषताको आधारमा चाहिँ अगाडि बढ्ने भन्ने कुराले पनि के देखिन्छ भने हामी संघीयतालाई मजबुतीकरण गराउन लागिराखेका छौं र बजेट त्यता फोकस भएर आएको छ भन्ने कुरा त्यो देखिएकै छ।
हजुर
एक दोस्रो कुरा चाहिँ केही कानुनी जटिलताहरू छन् र संरचनागत समस्याहरू भनेको चाहिँ यो संघीयता कार्यान्वयन गर्नको लागि संविधान प्रदत्त अधिकारलाई सुनिश्चित गर्ने खालको चाहिँ कानुन बनाउनु जरुरी छ। त्यो कानुन बन्ने प्रोसेसमा पनि अगाडि बढिराखेको छ र विशेष गरेर चाहिँ संयन्त्र अथवा संरचनाभित्र चाहिँ त्यहाँ कर्मचारी समायोजनको कुरा, कर्मचारी यो संघीय निजामती ऐन अथवा त्यो विधेयक चाहिँ छलफलमा छ, त्यो आइसकेपछि धेरै कुरा हल हुन्छ। अब एउटा बाहिर बहस के छ भनेदेखि यो संघीयता चाहिँ प्रभावकारी भएन भन्ने छ। संघीयताले राम्रो फेरि डेलिभर गर्न सुरु पनि गरिराखेको छ। पहिलो चरणको भने त अभ्यासकै क्रममा थियो, अहिले दोस्रो चरणमा पहिलो चरण पनि धेरै काम गर्यो र अहिले अब दोस्रो चरणमा पनि फेरि व्यवस्थित ढंगले चाहिँ कामलाई अगाडि बढाउने कुरामा चाहिँ संघीय त्यहाँका प्रादेशिक सरकारका मुख्यमन्त्री, मन्त्री साथीहरू सबै लागिराखेका पनि छन्।
हजुर
अर्को कुरा चाहिँ फेरि स्थानीय तहले राम्रो डेलिभर गरिराखेका छ।
हजुर
होइन, यो के अरे लोकतन्त्र आइसकेपछि स्थानीय तह चाहिँ व्यवस्थित ढंगले कामलाई चाहिँ अगाडि बढाउने कुरामा, डेलिभर गर्ने कुरामा सबै क्षेत्रमा चाहिँ उसको भूमिका प्रभावकारी नै छ।
हजुर। यहाँनिर मैले जोडेँ सर, यहाँले भन्नुभयो नि मानिलियो, प्रदेशका संरचनाका कुराहरू क्रमशः केही राम्रो पनि गरिरहेछन्, त्यो गतिमा छन् भन्छौँ।
केही जटिलता
हामी कुराकानीको अन्त्य पुगेका छौँ, एकदमै छोटकरीमा भनिदिनु होला। तर प्रदेश सरकारले हामीले संघले दिएन भन्ने, अधिकार दिएन, केही पनि दिएन भनेर चाहिँ आलोचना गरिराख्ने, तर प्रदेशले भएको बजेट पनि खर्च गर्न सकेको अवस्था छैन।
त्यो चाहिँ कानुनी केही जटिलताहरू छन् त्यसमा, होइन।
हजुर
बजेट भएर पनि खर्च गर्न नसक्ने भन्ने चाहिँ एउटा त उनीहरूले आफ्नो सापेक्षतामा आफ्नो जे जनशक्ति छ, स्रोत साधन छ, त्यसलाई पर्याप्त परिचालन गरेका छन्। त्यहाँको लिडरसिपले राम्रै गरिराखेका पनि छ।
हजुर हजुर
अब खर्च भएन भन्ने जे क्वेसन छ त्यो चाहिँ कानुनी जटिलता हो। कानुनी जटिलता नपुगेकन त्यो हल हुँदैन। त्यसमा चाहिँ अब नीति कानुन ऐनहरू चाहिँ बनाएर त्यसलाई छिटै हल गरिदिनुपर्छ।
हजुर। हुन्छ मान्यजी, हामीलाई समय दिनुभयो, धन्यवाद।
धन्यवाद छ मुकुन्दजी, तपाईँले मेरो आफ्नो कुरा आम श्रोताहरूको बीचमा चाहिँ लाने अवसर दिनुभयो रेडियो नेपाल, र तपाईँलाई पनि मेरो आफ्नो तर्फबाट हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद। अहिले हामीले कुराकानी गर्यौं राष्‍ट्रिय सभामा नेकपा माओवादीको तर्फबाट प्रमुख सचेतक रहनुभएका मान्य गोपी अछामीसँग। यसै कुराकानी सँगसँगै समय सन्दर्भ कार्यक्रम यही पूरा हुन्छ। प्राविधिक सहकर्मी उत्तम पाण्डेलाई धन्यवाद दिँदै म मुकुन्द भण्डारी बिदा हुन्छु। सुन्दै रहनुहोला रेडियो नेपाल।